त घरमा साह्रै बिजोगै छ बाबु।
अब भन्न त भन्यो नि बा, हेर्नुहोस् हाम्रै कार्यालयको हालत यस्तो छ।
हजुर।
तपाईँलाई वृद्ध भत्ता कहाँबाट? यसो गर्नुहोस् बा, यहाँ गएर एक ठाउँ बुझ्नुहोस्, अनि त्यहीँबाट सबै कुरा तपाईँलाई भन्छ, अनि त्यही अनुसार गर्ने है त बा।
हस् बाबु, हुन्छ होइन बाबु?
त्यही गएर बुझ्नुहोस् है त बा। हस् हस्।
ल होइन ए बाबु।
हजुर।
वृद्ध भत्ता यता।
ए वृद्ध भत्ता लिनलाई यताबाट जानुहोस्।
हजुर।
त्यसपछि दायाँ जानुहोस्।
हजुर।
त्यसपछि बायाँ जानुहोस्, त्यसपछि ओल्लो जानुहोस्, त्यसपछि पल्लो जानुहोस्।
हजुर।
अनि तल जानुहोस्, तलबाट सिधै जानुहोस्, यतापट्टि त्यहीँनिर छ वृद्ध भत्ता पाउनु, जानुहोस्।
ल बाबु ल, बाटो पनि कता हो कता खै मैले त बुझ्नै सकिनँ।
अलि घुमाउनुहोस्, मिलाएर जानुहोस् है।
ल बाबु ल। ए तेरिका।
मेयर साहब नमस्ते। ल मेयर साहब, यसपालि बर्खाले मेरो घर जग्गा सबै लग्यो हजुर, हामी धन्न बाँच्यौँ। ले हजुर, हजुर कहाँ राहत पाउँछ कि भनेर आएको हजुर, जस्ता भत्ता पाइन्छ कि भनेर आएको हजुर।
अनि तपाईँको भन्नुहोस् त।
के गर्नु मेयर साहब, मलाई बोक्सी भनेर कुटपिट गरियो, दुर्व्यवहार गरियो, मैले पनि न्याय पाउनु पर्यो नि।
ए अनि तपाईँको भन्नुहोस् त।
मेयर साहब नमस्ते।
नमस्ते।
के गर्नु मेयर साहब, पहिला त भूकम्प गयो नि, अहिले सबैजना बारी बारी भनेर बारीतिर लागेको छन्, केही राहत पाउँछु कि भनेर आएको नि मेयर साहब।
ल ठिक छ, तपाईँलाई बोक्सी भनेर अपहेलित गरेको कुरा पनि ठिक छ। अब तपाईँले तिरपाल पाउनु भएन, जस्ता पाउनु भएन, तपाईँ खुल्ला आकाशको छानो मुनि बस्नु भएको छ, त्यो पनि ठिक छ। तपाईँलाई चाहिँ के अरे भूकम्पले लडायो अरे, त्यसपछि बारीतिर गयो मान्छे, अब त्यो पनि ठिक छ। मान्छे जता जता समस्या पर्छ त्यतै त्यतै जान्छ, यो कुरा चाहिँ सही छ। अब तपाईँहरू समस्या लिएर आउनु भएको छ, तपाईँ उतापट्टि जानुहोस्, तपाईँ यताबाट यतातिर जानुहोस्, तपाईँ यसै जानुहोस् है त।
हजुर। काम त हुन्छ मेरो।
काम एकदम पक्का हुन्छ, त्यतैतिर गएर बुझ्नुहोस् होला है।
हस् हस् हस्, नमस्ते
हस्, नमस्ते नमस्ते।
होइन मेयर साहब।
हजुर।
तपाईँले देखाउनु भएको ठाउँ त सिधै बाटोमै पुग्यो।
बाटोमै पुग्यो?
हजुर।
ल मैले त सही ठाउँ नै देखाएको थिएँ त बालाई। वृद्ध भत्ता अघिदेखि आउँदैन आउँदैन, छैन यहाँ, त्यहाँ गएर बुझ्नु, त्यहाँबाट जता देखाउनु त्यता जानुहोस् भनेको त बाटोमै जानुहोस् भनेर पठाएको हो नि त बा।
अलि राम्रोसँग भन्नुपर्छ नि त बा, बुढो मान्छेलाई दुःख दिनु मिल्छ त्यसरी? तिमीलाई पनि त चाहिन्छ नि हामी, पल्लास तिमीलाई बुढो मान्छेलाई दुःख दिएको छ एक तारा उठ्दा पल्लास तिमीलाई त।
के तालको बुढो रहेछ बा।
कहाँ गयो यो कान्छा? ओए भारी गोट्टा भाता, ए कान्छा।
हजुर। के भयो? के भयो हजुर?
जस्तो पाए त्यस्तो मान्छे छिराएको छ, बाहिर के गरी बसिरहेको थियो?
यसो डल्लो खाइरहेको थियो हजुर, डल्लो।
बाटोको डल्लो खाएको?
होइन, त्यो मोमोको डल्लो खाइरहेको थियो, भोक लागेर कति।
कुकुर जस्तो पाए त्यस्तो मान्छे छिराएको छ, बर्बाद।
अब घाँटी थिचेर माथि पुऱ्याउनु लाग्यो त हजुर, के गर्नु मैले? माथि नै आयु छैन नि त अहिले मर्ने मेरो, ज्योतिषले भने खान् के।
ल ठिक छ ठिक छ, अहिले चाहिँ राम्रोसँग सेटिङ गरेर पठा।
ल ल ल, अब त सिटिङ पुरा डर हुन्छ।
नमस्कार छ मेयर साहबलाई, नमस्कार नमस्कार।
ओहो
नमस्कार, तपाईँलाई फेरि पनि बधाई छ।
अब कार्यालयमै धाएर आउनु भएछ, अब यतै बसे पनि भयो, यतै बसे पनि भयो, यतै बसे पनि भयो, जता बस्नु मर्जी छ त्यतै बस्नुहोस् तपाईँ, लु बस्नुहोस्।
होइन हो मेयर साहब, यत्रो मेयरको कार्यकक्षामा एउटा बस्ने कुर्सी छैन, कता पो बसौँ यत्रो व्यापारी मान्छे?
होइन भुइँमै बस्नुहोस् न, भुइँमै बस्नुहोस्। त्यो पुस्दै जान्छ भुइँ।
बुझ्नु पर्दैन।
ल अब त्यो त्यो पाइँदैन पठाऊ है।
पाइन्ट सफा त पुग्छ। ल ल, अब त हुँदैन त्यस्तो।
मेयर साहब, हजुरलाई सानो उपहार ल्याइदिएको छु नि।
अब यत्रो दुःख नगर्नु भएको भए हुन्थ्यो। अब कार्यालयभित्र छिरिसकेपछि फिर्ता लानु मिल्दैन, अब राख्नै पर्यो। अब सानै भए पनि गरौँ।
ल्याउनु भएछ। कान्छा, ए कान्छा, लु अब चाहिँ एउटा कुर्सी ल्याइदिनुहोस् न सरलाई।
हजुर। ए कुर्सी ठिक छ ठिक छ ठिक छ,
लु कुर्सी,
लिनुहोस् हजुर। एसी टिसी सब जडान भएको छैन होइन, मजाले बस्नुहोस् है।
लु लु ल अब हजुरको के सेवा गर्नु पर्यो त भन्नुहोस् त।
मेयर साहब त्यति धेरै मेरो के सेवा गर्नु पर्यो, बरु तपाईँको म सेवा गर्छु। मेरो त सानो सानो मेयर साहब, त्यति ठुलो छैन। तपाईँको नगरभित्र रहेको त्यो तिरपाल र जस्तोको ठेक्का छ नि मेयर साहब, त्यो मलाई सबै जिम्मा दिनु पर्यो। हजुरलाई पनि फाइदा, मलाई नि फाइदा। अनि अर्को कुरो मेयर साहब, त्यो नगरपालिकाभित्र तपाईँको त्यो सडकको, खानेपानीको, ढलको व्यवस्थापन छ नि मेयर साहब, त्यो पनि सबै मलाई जिम्मा दिनु पर्यो। हजुरलाई जे जे मन लाग्छ म त्यही गर्न तयारी छु मेयर साहब।
अब दिनु त हुन्छ नि, नदिने मैले कहाँ भने, तर ऋणै ऋण छ यहाँ आफूलाई कसरी दिनु तपाईँ?
मेयर साहब, मैले हजुरलाई पहिला नि भने होइन, ऋणको चिन्तै नगर्नुहोस्, म छु नि। ऋणको मात्रै होइन मेयर साहब, तपाईँको घर परिवारको पनि चिन्ता नगर्नुहोस्। त्यति मात्रै कहाँ हो र फेरि, तपाईँको लागि गाडीको पनि चिन्ता नगर्नुहोस्। त्यति मात्रै पनि त होइन मेयर साहब, अर्को सानो छ मेयर साहब, सानो एउटा मात्रै लास्ट तपाईँको नगरभित्र रहेको त्यो सानो सबभन्दा ठुलो हाइड्रो पावर छ नि मेयर साहब, त्यो पनि मलाई जिम्मा दिनु पर्यो मेयर साहब। तपाईँको सबै व्यवस्थापन मै गरिदिन्छु हजुर।
अब तपाईँले कुरा बुझिहाल्नु भएको छ हेर्नुहोस्। अब कुरा बुझिसकेपछि अब सेवाग्राहीको सेवा मैले कसरी गर्नुपर्छ भन्ने मलाई थाहा छँदैछ। अब तपाईँ मेरो भगवान्, म तपाईँको भक्त, कुरा त सबै कुरा मिलेको छ नि हजुर।
मिलिहाल्छ नि मेयर साहबले यति कुरा बुझेपछि मलाई पुगिहाल्यो।
अब बाँकी कुरा भनेको चाहिँ यसो पछि भेटघाटमा मिलाउला। अहिले यो अफिसमा चाहिँ अलिकति गाह्रो छ होइन।
ए बाने कता कता ए कहाँ हुलै हुलै पो।
के हो मेयर साहब, तपाईँहरूको गाउँ गाउँमा सिंहदरबार भने यही हो। जनताले तिमीहरूलाई यस्तै यस्तै गर्न खोजेका।
होइन, यो बुढो अघिदेखि किच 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 गरेर बसिया छ। के चाहिन्छ बुढा?
ए चुनाव अघि मिठा मिठा कुरा गरेर भोट सोर्यौ, हाम्रो मतले भोट जित्यौ, अहिले पनि हाम्रा कुरा तितो लाग्न लाग्यो होइन? ए यो तिमीहरूको लोकतन्त्र, ए यो तिमीहरूको जनसेवा, ठुक्क पाजीहरू।
हामीहरूलाई झुक्काएर हामीहरूलाई जालमा परेर तिमीहरू धेरै लुट्ने कोसिस गरिरहेका छौ भने धेरै दिन चाहिँ नहोस् तिमीहरू कुर्सी। तिमीहरूलाई त सिद्ध्याउनका लागि राता सिपाहीहरू जन्मिसकेका छन्। तिमीहरूलाई त जनताले जनताको कटघेरीमा पुगेर छोड्छ, बुझ्यौ?
ए
ए
खबरदार,
को फेरि?
दलाल संसदीय व्यवस्थाका कारिन्दाहरू, जनताको मत लिएर कुर्सीमा पुगेर जनतामाथि गोली बर्साउने तिमीहरूको दिन सकियो।
सकियो।
हामीले पहिले भनेका थियौँ, व्यवस्था ठिक भयो भने सबै कुरा ठिक हुन्छ, व्यवस्था गलत भयो भने यस्तै गलत प्रवृत्तिहरू देखा पर्छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा होइन कि सिंहदरबारको खराबी गाउँ गाउँसम्म आइपुगेको छ। यसका विरुद्ध तपाईँ हामी सबैजना एकजुट हुन आवश्यक छ।
एकजुट हुन आवश्यक।
तपाईँ हामी एक भएर संसदीय दलाल सत्ताको धज्जी उडाउँदै जनताको वैज्ञानिक समाजवादी सत्ता स्थापना गर्ने बेला भइसकेको छ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर वैज्ञानिक समाजवादी सत्ता स्थापना गर्ने बाटोमा अगाडि बढौँ। एकीकृत जनक्रान्ति जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, जनताको एकता जिन्दाबाद।
जिन्दाबाद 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 जिन्दाबाद, मुर्दाबाद मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद।
यिनीहरू भनेको न आफ्नो घर बनाउने न अरूलाई घर बनाउन दिने बाँदरहरू हुन्। बाँदरहरू चिडियाखानामा सुहाउँछ, सत्ताको कुर्सीमा होइन। हामीले यो प्रस्तुत गरेको विषयवस्तु नाटक मात्रै थिएन, यो नेपालको वर्तमान चित्र हो। यो नेपाली जनताले दैनिक भोग्दै आएको पीडा। संसदवादी दलालहरूले जसरी स्थानीय निर्वाचनको नौटंकीमा, प्रदेश निर्वाचनको नौटंकीमा निर्वाचनको नौटङ्कीमा जे गर्न खोजिरहेका छन् त्यो नेपाली जनताको हितमा हिजो थिएन, आज छैन र त्यो भोलि पनि हुने छैन। हामीले तपाईँहरूको अगाडि यो नाटक प्रस्तुत गर्दै गर्दा तपाईँको मनमा पनि छोयो होला, तपाईँको मनमा पनि उठ्यो होला यो व्यवस्था ठिक छैन भन्ने कुरा हामीले हाम्रो नाटकमा प्रस्तुत गरेको छैन। तपाईँको मनमा पनि त्यो ज्वाला छ, यो व्यवस्थाको विरुद्धमा तपाईँ भित्र एउटा क्रान्ति छ भने आउनुहोस्, तपाईँ भित्र भएको क्रान्ति र हामी भित्र भएको क्रान्तिलाई एक ढिक्का बनाऊ र जनतामाथि लाद्न खोजेको यो संसदीय व्यवस्थालाई सदाका निम्ति खारेज गरेर जनताको वैज्ञानिक समाजवादी सत्ता स्थापना गर्ने बाटोमा अगाडि बढौँ। आजको कार्यक्रममा तपाईँले हामीलाई तपाईँको व्यस्त समय दिनुभयो। तपाईँ र हामी करिब 3 घन्टा यो अवधिमा रह्यौँ। हामीले कार्यक्रम सुरु गर्ने केही ढिलाइ भयो, त्यसका लागि हामी क्षमा माग्दै तपाईँहरूको बिचबाट आजको सामना सांस्कृतिक परिवारको कार्यक्रम सकिएको जानकारी गराउँदै हामी पनि बिदा हुन्छौँ। हस्त, धन्यवाद,